यो हो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको बस पार्क र हामीहरू चाहिँ अहिले बस पार्कमा छौँ र मसँग म र मेरो साथी पनि सँगसँगै र भोलि नयाँ वर्ष मनाउनको लागि हामीहरू केही छोटो यात्राको क्रममा हामीहरू चाहिँ मामा घर जाने सल्लाह अनुसार हामीहरू चाहिँ हाइसमा बसिसकेका छौँ र केही समयपछि हामीहरू यहाँबाट हिँड्छौँ। अहिले करिब 2 बजेको छ र 2 बजेको गर्मी अति नै गर्मीको कारणले निधारबाट पसिना पनि निस्किरहेको छ। तर गर्मीको कुनै परवाह नगरी हामीहरूले हाम्रो यात्रालाई कन्टिन्युटी दिइरहेका छौँ। हामी मात्र नभएर हामी जस्तै थुप्रै दाजु तथा दिदीहरू पनि नयाँ वर्ष मनाउन जाँदै हुनुहुन्छ, तर एउटै बस सँगै यात्रा। बस पार्कलाई त्यहीँ छाडेर हामीले हाम्रो यात्रालाई अघि बढाइसकेका छौँ र हामीहरू अहिले त्यहाँभन्दा केही टाढा पुगिसकेका हुन्छौँ र हामीहरूसँगै सबैजनाहरू सो एक्साइटेड भएका छन्। म भ्लगर भएको कारणले भ्लग बनाउने क्रममा सबैजनासँग परिचय पनि गरेँ, तर यात्राको क्रममा कोही यात्री छिन्चु, कोही यात्री नेपालगञ्ज त कोही नजिकै भेरीसम्म जाने रहेछन् र यात्रालाई निरन्तरता दियौँ हामीले। यो हो एयरपोर्ट चोक। हेर्दा हेर्दै हामीले एयरपोर्ट चोक क्रस गरेको पत्तै भएन, तर केही छैन, हामीहरू चाहिँ रमाइलो गर्दै यात्रालाई अघि बढाइरहेका छौँ र बाहिरको मनमोहक दृश्य पनि अति नै राम्रो रहेको छ। र साइडमा पेट्रोल पम्पमा त्यहाँ तेल भर्ने गाडीहरूको लाइन थियो। अनि केही समयपछि अगाडि जाँदाखेरि हामीले ट्राफिकहरूलाई पनि भेट्यौँ र ट्राफिक भिडियो बनाउने क्रममा ट्राफिकले पनि देख्यो हामीलाई, तर पनि केही भएन, भिडियोलाई हामीले बनाइरहेँ मैले। र त्यहाँबाट पनि ट्राफिकबाट पनि हामीले मुक्ति पाइसकेपछि हामी त्यहाँबाट यात्रालाई अघि बढायौँ। र यता हेर्दा हेर्दै यो सनसाइन होइन, सनसाइन पनि अजबको थियो, टल्किरहेको थियो। मैले भिडियो पनि बनाइदिएँ एक दुई सर्ट र त्यहाँबाट हामीले फेरि आफ्नो यात्रालाई निरन्तरता दियौँ अघि। र केही मिठा कुराकानी गफगाफ सँगसँगै बाटो अलिक कच्ची रहेछ र कच्ची बाटो अघि हिँड्दा हिँड्दा थोरै हामी अगाडि पुग्यौँ। र मसँग मेरा साथी मोटे पनि बहुत हँसिला फुर्तिला र रमाइलो गर्ने चाहिँ बहुत होइन, रमाइलो गर्ने र रमाइलो गर्दा गर्दा हामीहरू चाहिँ अघि बढिसक्यौँ त्यहाँबाट पनि। अनि हेलो गाइज, तपाईँहरू जन्मेदेखि अहिलेसम्म आफ्नो मामाले देख्नु भएको छैन, देख्नु र भेट्नु भएको छैन? यदि छैन भने कमेन्ट गर्नुहोला। तर मैले आजसम्म न आफ्नो मामाले देखेको छु न आफ्नो मामालाई भेटेको छु। सो त्यसैले पनि होला आज फर्स्ट टाइम मामा घर जान लाग्दा यो मन त आत्तिएर पुरै आश्चर्यजनक भइरहेको छ र आतुर पनि लागिरहेको छ। कतिखेर पुगौँला, कतिखेर भेटौँला, कतिखेर आफ्नो मामालाई देख्न पाइन्छ, ठाउँ हेर्न पाइन्छ भनेर पुरै आतुर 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 भइरहेको छ मन। तर पनि केही धैर्यतापूर्वक हामीहरू चाहिँ हाम्रो यात्रालाई चाहिँ अघि बढायौँ। र साइडको मेरो साथीले पनि मिठा मिठा कुराहरू सुनाइरहेको थियो, जस्तै भन्छ नि बाटोमा बाटोका कुराहरू, यस्तो उस्तो छ बाटो, यतिखेर पुगिन्छ, लाइक त्यस्तो कुरा सुनाइरहेछ। तर त्यो कुरा सुन्दाखेरि झन् आफूलाई झन् भित्रैबाट झन् आतुर लागेर आउने, झन् आत्तिएर आउने होइन, त्यस्तो फिल भइरहेको छ मलाई। पातलो जङ्गल अनि जङ्गलको बिचबाट छेरेर छिरेका सूर्यका किरणहरूले हाम्रो मनलाई चाहिँ एकदम एट्र्याक्टिभ पारेको थियो र त्यो दृश्य हामीले अवलोकन गर्दा गर्दै अलि झन् बढी जङ्गल भएको ठाउँमा पुग्यौँ र झन् त्यो जङ्गलले हामीहरूलाई चाहिँ आफूतिर झन् एट्र्याक्टिभ पारेको थियो जुन नेचुरल ब्युटीहरूले। हेलो गाइज, अनि के छ तपाईँहरूलाई हुन्छ नि लाइक यसरी ट्राभल गर्न, ट्राभलिङ होइन, त्यस पछाडि आउटडोरहरू भिजिट गर्न मनपर्छ कि नै गाइज? यदि मनपर्छ भने कमेन्ट गर्नु होला, होइन कि मलाई चाहिँ अति नै मनपर्ने होइन ट्राभल गर्न, त्यस पछाडि अनि आउटडोर भिजिटिङ गर्नलाई बहुत मनपर्ने मलाई। यत्तिकैमा मैले साथीलाई एउटा गीत गाउन प्रस्ताव राखेँ र साथीले पनि एउटा मिठो गीत सुनाइदिए।
रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि।
हो त। यो चाहिँ बहुत दामी बजाइदिएछ होइन, त्यो मनै खाइदिइरह यार, पुरै छोडिदेऊ क्या गाई।
रुनलाई त हो नि माया लाउने, रुनलाई त
वाह वाह, पुरै छोडिदेऊ गाई, मन त मुग्ध बनाइदियो।
हामीहरू चाहिँ अहिले भेरी पुलमा पुगिसक्यौँ र कसरी यहाँसम्म पुग्यौँ भन्ने रमाइलोले गर्दा केही पत्तै भएन, तर पनि पुग्यौँ। सो भेरी पुल भनेको यही हो गाइज होइन, हेर्न सक्नुहुन्छ तपाईँले यहाँको दृश्य कस्तो छ र तल खोला पनि बगिरहेको छ र हामीहरू चाहिँ माथि पुल क्रस गरेर यता आइरहेको छौँ र यो चाहिँ पुलको होल दृश्य भनेको यस्तो छ पुल होइन। सो जस रमणीय ठाउँ छ, खोला आफ्नै गतिमा बगिरहेको छ होइन, जुन खोलालाई आरिपारि झमक्क ढाकेको जङ्गल र केही जनावरहरू पनि खोलाको किनारामा खेलिरहेका छन्। तर हामी यहाँबाट अघि बढिसक्यौँ। जे होस् आउनुहोला माइन्ड फ्रेस गर्नलाई भेरी पुल पनि अति नै राम्रो छ। सो गाइज होइन, हामी यहाँबाट अघि बढिसक्यौँ र भिडियो चाहिँ कन्टिन्यू भइरहेको छ। अबको जस्ट 5 मिनटमा हामीहरू चाहिँ हाम्रो गन्तव्यमा पुग्नेछौँ र हामी झर्ने भनेको यता नजिकैको 65 भन्ने ठाउँमा हो। त्यहाँबाट अलिकता तल गएर खोलामा झरेर अनि हिँडेर जानुपर्छ त्यहाँबाट उकालोको बाटो। सो हामीहरू चाहिँ अब 5 मिनटमा पुग्छौँ र पुगेपछि त्यहाँको दृश्य हेर्दै अघि हाम्रो यात्रालाई अघि बढाउनेछौँ। गाइस तपाईँहरू पनि हेर्दै गर्नुहोला। सो हामीहरू चाहिँ यहाँबाट अघि बढ्यौँ। हाम्रो चाहिँ गाडीको यात्रा सकेर पैदल यात्रा सुरु हुन्छ। गाइज अब हेर्दै गरौँ हाम्रो पैदल यात्रा कसरी र कस्तो हुन्छ। So let's go.
चाहिँ यहाँबाट तल खोलातिर झरेर यहाँबाट चाहिँ पुल चढेर उता जानुपर्ने हामीहरू चाहिँ। अनि गाडीबाट पनि उत्रिसकेर हामी चाहिँ हिँडिसक्यौँ। अहिले चाहिँ केही छैन केटाहरू, आज चिलमा हो हामीहरू चाहिँ। टक्क भ्लग लाइक सेयर सब्सक्राइब गर्ने होइन, नयाँ वर्ष नयाँ भ्लग, अब कन्टिन्यू भ्लग आउँछ। अब बाल छैन।
आइयो 65मा हामी साथी यार,
65 होइन कि 66 भन न, 61 62 63 64 65 बाल छैन।
65। हाम्रो जनक दोस्त, हाम्रो होइन साथी एकदम स्पेसल भ्लगर, अनि हाम्रो जे जे भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्ने मैले पूर्ण आशा राखेको छु होइन।
होनार होइन, पुरै छोडिदेऊ क्या गाइज। यस
अनि मेरो साथीले चाहिँ एकदम दामी भ्लग, दामी दामी भ्लगहरू बनाउँछन्।
यस
अनि चाहिँ उसलाई चाहिँ एकदम हाम्रो साथीलाई चाहिँ सपोर्टको जरुरी छ के, त्यसैले उसलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो सबैले होइन, म त्यही भन्न चाहन्छु।
यस, हामी चाहिँ के अरे वाइल्ड लाइफ होइन, हाम्रो चाहिँ बाबु वाइल्ड लाइफ हेर, नेचुरल लाइफ, हाम्रो त वाइल्ड लाइफ चाहिँ बाल छैन हामीहरूलाई होइन।
हालिदिन्छु कट्टा भन न।
कसैले केही गुनासो छ भने
तिमीले धोका दिए, तिमीले लाइक सेयर सब्सक्राइब नगऱ्यो भने मा कसम कट्टा हानिदिन्छु होइन साथी।
हानिदिने, कोट्टा हानिदिने, क्यामेरा निकालेन बरु फोटो खिच्नु
काम चाहिँ अहिले ठिक हुन्न, भोलि भोलि अब भोलि साथी, अहिले ठिक हुन्न कि साथी, अहिले साँझको बेलामा ठिक हुँदैन।
दामी आउँछ होला क्या जङ्गलमा आउँछ कि नै यहीँ खोलामा मोटे
दुई खोला माछा पाउन
यत्रो खोलामा आउँछ कि नै। ल हामीहरू त्यो पुल चढेर उता हिँडिसक्यौँ गाइज। खप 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 खप
हामी पुलबाट अघि गयौँ र अघि अघि जाँदा छेउमा एउटा पसल पनि रहेछ, दुई तिनवटा पसलमा खाजा खायौँ र त्यहाँ पनि टन्न लोकल कुखुराहरू पालेका रहेछन् जुन हामीले देख्न सक्छौँ यता दृश्यमा। अनि खाजासाजा खाइसकेपछि हामीहरू चाहिँ यहाँबाट हिँड्यौँ यहाँबाट।
65को पसलहरू
65को पुल।
65को पुल, 65को पसल होइन 65को पुल, 66को पसल, 67का लोकल कुखुरा, 68का हामी गरा। आज आएको फर्स्टचोटि पाहुना, खेलपानीको पाहुना हामी चाहिँ।
हामी चाहिँ यहाँ कहाँ 65 भन्दा माथि 66 लागिसकेका छौँ खाजा खाएर। अब चाहिँ हिँड्नुपर्ने चाहिँ हिँडेर जानुपर्ने अवस्था आइरहेछ। हिँडेरै हो त्यो टोटल्ली। र उकालो उकालो यस्तो बाटो छ नि, यस्तो बाटो, यस्तो कि यस्तो यस्तो भनौँ न, के भन्छ पर्पेन्डिकुलर 90 डिग्रीको। सो केही छैन, तर पनि हामीहरू त जुम्ली हो नि, जुम्लीमा हिँडिदिने कि बाल छैन। तल चाहिँ खोला छ सानो सानो, ठुलो नि होइन। त्यहाँबाट मोटो यता हिँडिरहेछन्, अनि म चाहिँ पछि पछि हिँडिरहेको छु। यस यस, तिमी अगाडि हिँड्ने साथी। जस मस्तको छ ठाउँ चाहिँ, के पुरा।
यो दृश्यमा जङ्गलमा आगो लागेको छ र सोच्नुहुन्छ होला आगो किन लगाएका भनेर, तर यसको मिनिङ चाहिँ गहकिलो छ, किनभने पुराना पात पतिङ्गरहरू पोलेर नयाँ पात पतिङ्गरहरू पलाउँछन् भनेर यहाँ आगो जलाउने गरिँदो रहेछ र आगो पनि जङ्गलभरि पुरै जलाइएको छ। र सो हामीहरू त्यसलाई पनि हेर्दै दृश्य अवलोकन गर्दै र त्यहाँ पुरै जङ्गल पुरै डढेर कालो न कालो होइन, पुरै केही थिएन, सुक्खा भएको थियो र भएको बचेका पात पतिङ्गरहरू पोलिँदै थिए र हामी त्यहाँबाट पनि त्यसलाई पछाडि छोड्दै हामीहरू चाहिँ अघि बढिसक्यौँ। सो let's go, अझै के के छ दृश्य हेर्न बाँकी नै छ। उकालोको बाटो अति नै गर्मीका कारणले गर्दा मैले टी-सर्ट पनि खोलिदिएँ र हामीहरू चाहिँ गर्मीलाई झेल्दै हाम्रो यात्रालाई निरन्तरता दिइरह्यौँ र केही पनि केही छैन गाइज, अब केही छिनको बाटो छ र त्यसपछि हामीहरू चाहिँ हाम्रो गन्तव्यमा पुग्नेवाला छौँ। सो धैर्यता गर्नुपर्छ, धैर्यताको फल मिठो हुन्छ।
गाइस हामीहरू त यहाँ यस्तो साथ यहाँ पुगिसकेका छौँ माथि। यहाँ पानी धारानिर यो चाहिँ पानी मूल छ, अनि पानी सानी खाएर हिँडिन्छ फेरि एकछिनमा। अब कति 5 मिनटको बाटो हिँडेपछि मामा घर, फिक्स मामा घरमा आएको केही छैन। सो यहाँ पानी सानी खाएर एकछिन रेस्ट गरेर अब हिँड्ने एकछिन।
तिमी धारो कति सानो आएको हेर छ।
ल पानी सानी खाएर मुख सुख धोएर हिँडिसक्यौँ माथितिर। अनि टक्क गीत पनि बजिरहेछ होइन, टक्क पुरा के भनौँ यार, अब डेन्जर भइरहेछ यार, मस्त भइरहेछ। अनि जङ्गलको बाटो होइन। सो अब 5 मिनटमा हामीहरू चाहिँ पुग्छौँ। फाइनली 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 हामीहरू चाहिँ पुगिसक्यौँ होइन। त्यो डाँडामा हो, अब त्यो डाँडामा गएपछि हामीलाई सक्यो डेस्टिनेसन पोइन्ट भनेको डाँडासम्म हो। सो पुरै अब हामीहरू पारामा हिँडेको मान्छे त भइगयौँ होइन, केही छैन, केही छैन गाइस, गर्मी नै भएको छ। हौ
फाइनली पुगियो केटा हो, फाइनली फाइनली।
सानो मोटे चाहिँ बौलेर आएको छ अगाडि गएर पुरा पुग्यौँ भनेर होला होइन, त्यो समयमै पुग्यौँ, ठिकै टाइम भएको छ। दिउँसो आयो भने गर्मी हुन्थ्यो, तर सबेरमै आयौँ अनि पुगियो। जे होस् अब भोलि आज साँझ यतै बसिन्छ, अनि भोलि बिहान खानपिन गरेर 12-1 बजीतिर चाहिँ यहाँबाट चाहिँ हिँड्नु पर्ला। अनि पर्सिदेखि फेरि स्कुल पनि जानुपर्छ होइन। अब त्यस्तै हो साथीहरू, सबैजना राम्रो गर्नु होला, रमाइलो गर्नु होला होइन। अनि त्यस पछाडि जिन्दगीमा जे जति भयो भने एउटा चाहिँ आफ्नो स्टोरी होइन क्रिएट गर्नलाई, एउटा बुक लेख्नलाई चाहिँ एउटा त्यो क्यारेक्टर चाहिँ बन्नुपर्छ होइन, जुन इयर अनुसार बन्दै जान्छ। अनि लाइक मेरो नि बनेछ, तपाईँहरूको नि बन्नेछ लाइफमा कुनै कतिखेर हुन्छ नि। अनि त्यो टक्क आफूले अब बुक लेख्छु आफ्नै बारेमा भन्दाखेरि पनि त्यो टाइपको होइन, बिचमा सबै कुराहरू कम्बाइन गरेर चाहिँ लेख्दाखेरि अझै राम्रो हुन्छ। सो त्यसको लागि पनि चाहिँ मेमोरी चाहिँ चाहिन्छ कि होइन मुटु, सबै कुराहरू के भिडियो बनाउँदाखेरि पनि चाहिन्छ। सो अस्तिको चाहिँ मेरो चाहिँ एकदम डेन्जर एउटा मेमोरी बनेछ, जुन एउटा लाइफ टाइमभरि चाहिँ बिर्सिन्न त्यो मेमोरी। तर अब आउने बिगिनिङ टाइममा पनि जे होस् राम्रो गर्नुपर्छ, अब प्रगति गर्नु हो, सबैजनाले गर्ने हो अनि गरेर देखाउनु पनि पर्छ अब, होइन मोटु? अनि सबैजनाहरूले हातेमालो गर्दै अगाडि जानुपर्छ। अनि हाम्रो साथीहरूको साथ सपोर्ट पनि छ होइन, होइन मोटु? के छ? ठिक छ?
एकदम।
ठिक छ, ओके। ल आज भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। Okay, bye, take care, good night सबजनालाई। मासु सासु खानु होला आज, किनिराख्नु पर्छ नयाँ वर्षको लागि। मैले धेरै दिनपछि खाएन मासु, आज मामा घरमा गएर भाले हान्ने हो होइन। So take care guys, good night. Okay.